साथीहरू, कतिपय महानुभावहरूको मनमा एउटा जिज्ञासा हुन्छ, प्रश्न हुन्छ कि कसैको पनि जीवन बीमामा के नाबालिग बालबालिकालाई हकवालाको रूपमा राख्न पाइन्छ? साना साना बच्चालाई, नाबालिग बालबालिकालाई हकवालाको रूपमा राख्न पाइन्छ कि पाइँदैन? यस्ता प्रश्नहरू, यस्ता जिज्ञासाहरू कतिपय महानुभावहरूको मनभित्र छ। साथीहरू, कसैको पनि जीवन बीमामा यदि तपाईँ आफ्नै परिवारको कुनै पनि बालबालिकालाई जुन नाबालिग हुनुहुन्छ, यदि उहाँलाई हकवालाको रूपमा राख्नु चाहनुहुन्छ भने त राख्न त पाइयो, तर त्यसमा केही टर्म एन्ड कन्डिसन छ, केही नियम र शर्तहरू छन्। यदि श्रीमानले आफ्नो जीवन बीमा गराइराख्नु भएको छ र त्यो श्रीमानले श्रीमतीलाई हकवालाको रूपमा नराखी आफ्नो कुनै नाबालिग बच्चालाई हकवालाको रूपमा राख्नु चाहनुहुन्छ भने त्यो श्रीमानलाई पनि श्रीमतीको लिखित मान्यता नभई हकवालाको रूपमा राख्ने नपाउने, अर्थात् जीवन बीमाको फारममा श्रीमतीको सही हुनुपर्छ। यदि श्रीमानले बच्चालाई हकवालाको रूपमा राख्न चाहनुहुन्छ भने बच्चाको जुन आमा छ त्यो आमाको सही हुनु पर्यो, अनुमति हुनु पर्यो कि म अनुमति दिँदैछु, मेरो श्रीमानको जीवन बीमामा हकवालाको रूपमा मेरो नाबालिग बच्चाको नाम हुनेछ। मान्यता दिनु पर्यो, अनुमति दिनु पर्यो, बल्ल हकवालाको रूपमा नाबालिग बच्चाको नाम राख्न पाइन्छ। यदि श्रीमतीले जीवन बीमा गराउनुहुन्छ भने श्रीमानलाई जीवन बीमाको फारममा सही गर्नुपर्छ, अनुमति दिनुपर्छ लिखित रूपमा कि मेरो श्रीमतीको जीवन बीमामा मेरो बच्चालाई, नाबालिग बच्चालाई हकवालाको रूपमा मान्यता दिँदैछु भनेर श्रीमानले सही गर्नुपर्छ। त जबसम्म घरका अभिभावकले, चाहे श्रीमान होस् या श्रीमती होस्, घरका अभिभावकले जीवन बीमाको फारममा सही गर्नुहुन्न तबसम्म कुनै पनि नाबालिग बालबालिकालाई हकवालाको रूपमा राख्ने नपाउने। र अर्को महत्त्वपूर्ण जानकारी, कसैको पनि जीवन बीमामा हकवालाको रूपमा त्यही मानिसको नाम राख्ने पाइन्छ जुन मानिस परिवारको सदस्यभित्र हुनुहुन्छ। परिवारभन्दा बाहिर कुनै पनि मानिसलाई, कुनै पनि आफन्तलाई हकवालाको रूपमा राख्ने नपाउने। र पछि चाहेको अवस्थामा जसको नाममा जीवन बीमा छ त्यो मानिसले चाहेको अवस्थामा बीमा कम्पनीमा एउटा निवेदन दिएर कुनै पनि बेला हकवालाको नाम परिवर्तन गर्न पाउनुहुन्छ। अर्को कुरा के आयो कि मानव श्रीमतीले आफ्नो जीवन बीमा गराउनुहुन्छ र उहाँको पासमा नाबालिग बच्चा छ, तर श्रीमान हुनुहुन्न, श्रीमान बितिसक्नुभयो या डिभोर्स भइसक्यो, त्यो अवस्थामा बच्चाको नाम राख्न पाइन्छ। तर त्यसको लागि जीवन बीमा कम्पनीमा श्रीमानबाट जुन सम्बन्ध विच्छेद भएको छ, डिभोर्स भएको छ, त्यो डिभोर्सको पेपर अट्याच गर्नुपर्छ। या श्रीमानको मृत्यु भइसकेका छन् भने त त्यो अवस्थामा पनि श्रीमानको मृत्यु प्रमाणपत्र अट्याच गर्नुपर्छ, बल्ल नाबालिग बच्चालाई हकवालाको रूपमा राख्न पाइन्छ। र यस्तै नै श्रीमानको जीवन बीमामा पनि यदि श्रीमती हुनुहुन्न, श्रीमतीको मृत्यु भइसकेका छन् या श्रीमान श्रीमतीको बीचमा डिभोर्स भइसकेका छन्, त त्यो अवस्थामा पनि श्रीमानलाई सेम त्यही डकुमेन्ट बुझाउनु पर्छ। श्रीमतीको मृत्यु भएको छ भने त मृत्यु प्रमाणपत्र दिनु पर्यो, डिभोर्स भएको छ भने त डिभोर्सको फोटोकपी दिनुपर्छ। त बल्ल त्यो श्रीमानले आफ्नो नाबालिग बच्चालाई हकवालाको रूपमा राख्न पाइन्छ। यहाँसम्म मेरो कुरा बुझ्नुभयो। र अर्को कुरा, मानौ बच्चाको उमेर अहिले 1 वर्ष, 2 वर्ष, 4-5 वर्ष छ, अर्थात् बच्चा बालिग भएको छैन, बच्चाको उमेर 18 वर्ष पुरा भएको छैन, त त्यो अवस्थामा हुन्छ कि केही कारणवश बिमा अवधिभित्र बीमितको मृत्यु भइदियो भने र हकवाला नाबालिग हुनुहुन्छ भने, हुनसक्छ हकवालाको उमेर 10-12 वर्ष भयो, 14-15 वर्ष भइसक्यो र अकस्मात उहाँको अभिभावकको जीवन बीमा गरेको अभिभावकको मृत्यु भइहाल्यो, त अभिभावकको रूपमा आमा पनि हुन सक्छ या बुवा पनि हुन सक्छ। अब यहाँ हुन्छ कि जबसम्म त्यो नाबालिग हकवालाको उमेर 18 वर्ष पुरा हुँदैन तबसम्म बीमा कम्पनीले उहाँको खातामा रकम दिनेवाला छैन। 18 वर्ष जब पुरा हुन्छ, अब त्यो हकवालालाई कुनै कमर्सियल ब्याङ्कमा एउटा खाता खोल्नु पर्यो। सर्वप्रथम त नागरिकता बनाउनु पर्यो, 16 वर्ष उमेरमा नागरिकता बन्छ, त नागरिकता बनाउनु पर्यो, ब्याङ्कको खाता खोल्नु पर्यो र जब 18 वर्ष पुरा हुन्छ त मृत्यु भएका अभिभावकको मृत्यु प्रमाणपत्र, आफ्नो नागरिकताको फोटोकपी र कमर्सियल ब्याङ्कको चेकको फोटोकपी लिएर जीवन बीमा कम्पनीमा जब दिनुहुन्छ, बल्ल बीमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम जति छ नि उहाँको खातामा ट्रान्सफर गरिदिनुहुन्छ। त यो प्रक्रियाहरू छ साथीहरू, यो नियमहरू छन् जुन तपाईलाई मैले जानकारी दिइसकेका छु। त बुझ्नुभयो नि, नाबालिग बालबालिकालाई हकवालाको रूपमा राख्न पाइन्छ, तर यो कन्डिसन छ। यो कन्डिसन पुरा गरिसके पश्चात बल्ल कुनै पनि नाबालिग बच्चालाई हकवालाको रूपमा राख्न पाउनुहुन्छ। नमस्ते, धन्यवाद।